साथीहरू, आज हामी घोर्ले झरनासम्मको यात्रामा छौँ। यो घोर्ले झरना चाहिँ किन भनेको रहेछ बुवा?
है।
यो घोर्ले झरना चाहिँ किन भनेको? घोर्ले झरना कि घोरल झरना?
यहाँ यता फोटो चाहिँ पहिले देखाउनु, यहाँ यताबाट मलाई फोटो यसरी हो। घोर्ले झरना होइन, घोर्ले छाँगा थियो हो।
हजुर।
घोरलको बास स्थान, त्यहाँ घोरल धेरै बस्ने, अझै पनि बस्दैछ
अहिले पनि त्यहाँ घोरल छ?
छ।
ओ हजुर।
यसमा नि धेरै छ मेरो भनाइहरू त्यहाँ।
भन्नु न।
आजै त भनिसक्दिनँ। मर्दैन त्यो बास घोरल झरेर मर्छ।
आखिर उक्त घोर्ले झरना जाँदाखेरि किन आँधीबेरी चल्छ? सम्पूर्ण जानकारी यो भिडियोमा समेटिएको छ।
अब बाढी पनि चल्छ, चलाउँछ, हावा हुन्डरी चलाउँछ, रिसिन्छ। देवदूतहरू बसेको छ।
आजको यो यात्राको क्रममा देखिएका सुन्दर सुन्दर गाउँ बस्तीहरूको दृश्य निहाल्दै करोडौँ पर्ने एउटै दाना रुद्राक्ष र अलैँची फल्ने गाउँ बस्तीहरूको दृश्य निहाल्दै आजको यो यात्रालाई अगाडि बढाउँदैछौँ।
भनेपछि 1 करोडमा तपाईँहरूले बेच्नुभएको, किन्नुभएको? 1 करोड 5 लाखमा किन्ने कि बेच्ने तपाईँ?
घोर्ले झरना जाँदाखेरि कुन कुन बाटो हुँदै जानुपर्छ, कति समय लाग्छ र त्यहाँ खाने बस्ने के कस्तो सुविधा छ, सम्पूर्ण जानकारी यो भिडियोमा समेटिएको छ। आजको यो भिडियो अत्यन्तै रमाइलो, रोचक र जानकारीमूलक रहेको छ। कृपया अन्तिमसम्म हेरी तपाईँको मनमा लागेको प्रतिक्रिया दिनुहोला। तपाईँ आजको यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आजको यो यात्रा सुरु गरौँ है त। नमस्ते सबैलाई स्वागत छ। म नेपाली राइडर। यतिखेर सङ्खुवासभा जिल्लाको यो चाहिँ चैनपुर नगरपालिका छ, मिल डाँडामा छु। मेरो ब्याकग्राउन्ड देखिराख्नु भएको छ। यतातिर चाहिँ मेन चैनपुर बजार हो भने म चाहिँ पोखरीतिरबाट भिडियो खिचेर यो बाटो आएँ। अब फेरि यहाँदेखिको घुरेर यो बाटो चाहिँ जानुपर्ने भनेको चाहिँ तपाईँको सर यो डाँडा काटेर अगाडि, अब यो डाँडा जान चाहिँ यतापट्टि माथि गएर घुमेर जानुपर्छ होइन। रात पर्न आँटिसकेको छ। अबको मेरो यात्रा भनेको चाहिँ तपाईँहरूले टिकटकमा धेरै देख्नुभएको होइन, अगाडि टाइटल हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ, घोर्ले झरना अथवा घोरल झरना। अब सम्मको यात्रा छ। आज चाहिँ म गएर वाना अथवा बिहिबारे अब कहाँ हुन्छ, अब बस्न पाइन्छ पाइँदैन होइन, तपाईँहरूलाई देखाउँछु। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गर्नुहोला भन्दै अब चाहिँ मेरो यात्रा यो चैनपुर, सङ्खुवासभाको चैनपुरको मिल डाँडाबाट चाहिँ स्टार्ट भएको छ आजको भ्लग। र अबको भ्लग चाहिँ गोप्रोबाट हुँदैछ। यो मिल डाँडा यो चैनपुर हो र बाई बाई चैनपुर। वाह कस्तो बवाल यार, यस्तो बर पिपलको रुखहरू देख्दाखेरि पनि पुरानो गाउँको याद आउने क्या आफूलाई। हामी यो चाहिँ चैनपुरको डाँगी गाउँ भन्छ, तल्लो डाँगी गाउँ। यो चाहिँ धानहरू लगभग लगभग पहेँलो पहेँलो हुन थालिसकेको अवस्था रहेछ। पुरै खेतहरू बबाल देखिएको छ। मैले ड्रोन क्लिप चाहिँ दिउँसो खिचेको लगाएको छु, माइन्ड नगर्नु होला। यतिखेरै पनि अब खिच्न चाहिँ सकिन्छ होइन, अहिलेको भ्यू जस्तो हो त्यस्तो देखाउन, तर मैले चाहिँ तपाईँहरूलाई एक्ज्याक्ट भ्यू देखोस् न भनेर चाहिँ के भन्छ दिउँसो खिचेको। यहाँ त पुरा चाहिँ अब के अरे झन्डी झन्डी मुन्डी के के चलिरहेको रहेछ क्या। आज चाहिँ गाई तिहार हो, धारो चाहिँ बबाल लाग्छ क्या यो डाँगी गाउँको। ठ्याक्कै यहाँनिर आएपछि पिच सकियो, तल्लो डाँगी गाउँसम्म मात्रै रहेछ पिच चाहिँ होइन। अहिले त यतातिर पनि बजार बसिसकेछ त हौ।
ओहो झमक्कै रात परिसक्यो त यार। ओहो हिलो बाटो पो आयो त यार, पुग्नुपर्ने त ऊ पर यता पर, त्यहाँदेखि त्यो डाँडाबाट उतापट्टि पुग्नुपर्ने। यहीँनिर हिलोमा भनेपछि के गरौँ, यहाँ माथिबाटै जान्छ। ओमा ए झन् यार उँधोपट्टिको खुट्टा यस्तो डिलबाट कुदाउँदा त उँधोपट्टि चाहिँ खुट्टा फुत्तै खुस्क्यो भने त सिद्धियो नि जिन्दगी। ए ला हिलो पो रहेछ त यार। ओहो आमा सबै बाइक हिलो भइगयो नि यार, खुट्टासम्म हिलो आयो यार। छे आफूले यार भर्खर हिजो धोएको बाइक। बाटो चाहिँ हिलो हिलो रहेछ हौ साथी हो। यतिखेर पानी नै परेको छैन र पनि यस्तो हिलो छ यार। थेत्तेरी हेत्तेरिकाले पानी नपरे पनि रोड त पुरै टिलिली टल्किने छ त यार। ल साथीहरू म चाहिँ फाइनली दोबाने आइपुगेँ। अहिले चाहिँ यस्तो राति छ, तपाईँलाई दिउँसोको भ्यू देखाइरहेको छु यसमा है, दिउँसो खिचेको ड्रोन क्लिपमा देखाइरहेको छु। अहिले चाहिँ यहाँ राति छ, राति भयो। दोबाने पुरै यहीँनिर चाहिँ थुप्रोजना चाहिँ हाइड्रो पावरमा काम गर्नेलाई यहाँ यो खोलाले चाहिँ बगाएको थियो परारको साल, एकदम डेन्जर तरिकाले है। बाटो कस्तो छ हौ सर? यहाँ पुल छ कि खोलाबाट हो? ए टाढै लाग्नुभयो? होइन अलि अगाडि बस्नु न, अलि अगाडि टाँसिएर बस्नुपर्छ। अँ पछाडि बस्यो भने हल्लिन्छ, अनब्यालेन्स हुन्छ, बाटो हिलो रहेछ। यस्तो छ साथीहरू, बाइकमा अथवा साइकलमा बस्दाखेरि च्याप्प टाँसिएर, धेरै टाँसिने पनि होइन, ठिक्क लेभलमा बस्नुपर्छ, नत्र हल्लिन्छ क्या। कता हो बाइक यताबाट जाँदो रहेछ गाडी बसहरू चाहिँ, अनि यताबाट चाहिँ यो पुलबाट चाहिँ, ए सरी पुलै बनिसकेको रहेछ नि यो त, त्यत्रो ठुलो बाढीले पनि बगाएको थिएन नि त यो पुल। जे होस् गजब खुसी लाग्यो यार, हेवा खोलामा पुल बनिसकेको रहेछ। यो चाहिँ दोबाने भन्ने ठाउँ हो, साह्रै नै राम्रो थियो, चलिसकेको थियो। कता जानुभयो हाम्रो सर? यता हो र यता पो होला त, उता गयो त यार, त्यहाँबाट यता घुर्छ गयो। ओहो म त कन्फ्युज भयो त हौ साथी हो। यहाँ त त्यो बाइक त उँभो उँभो गयो, यता घुरेन त, कहाँ जाने रहेछ त। अब म यहीँनिर हराएँ यार यस्तो राति। अब यतै त होला, यहाँ घर रहेछ, घरमा सोध्छु। यो वाना जाने यही हो बाटो? कति बेर लाग्छ अब? ए ल धन्यवाद हजुरलाई। यही रहेछ बाटो। म त अनि त्यो सोल्टी त उता टुइक्क घुमेर उता गयो नि त नि, त्यही भएर म कस्तो अन्यलमा परेँ क्या। धन्न यार घर रहेछ नजिकै। आमामा यहाँ त झन् पुरै यहाँ त सेकुवा कर्नरै छ कि क्या हो यार। अब यहाँनिर चाहिँ खोल्सो रहेछ यार ठुलो, कस्तो डरै लाग्दो मासाला झन्नै लड्यो नि बाइक। खोल्सो रहेछ, कत्रो ठुलो खोल्सो रहेछ यार। राति हुँदी यस्तो खोल्सातिर आउँदा चाहिँ कस्तो डर डर लाग्ने है साथीहरू। मलाई मात्रै कि तपाईँहरूलाई पनि त्यस्तै हुन्छ राति हुँदी भन्नु त? खोल्सा खोल्सातिर चाहिँ नर्मल्ली अरूतिर त हिँडिहालिन्छ, अनि कस्तो डर डर फिल हुने क्या मनमा। अत्तेरिकाले मैले यहाँको दृश्यहरू चाहिँ मैले दिउँसो खिचेको देखाइरहेको छु। जे होस् बाटो चाहिँ पुरै गडाङगुडुङ गडाङगुडुङ टाइपको रहेछ है, तर राइडरहरूलाई त यही नै मजा हुन्छ। मलाई चाहिँ अलिकति पेन्टहरू चप्पलहरू हिलो भएर चाहिँ तनाव भयो, हिलो उछिटिन्छ नि त पुरै। अब बिस्तारै कुदाउँदाखेरि चढ्दैन, अब फिलिलिलिली कुदाउँदा सबै टायरले खुट्टा सब हिलो हिलो भइरहेछ। हेर्नु न यस्तो छ बाटो, पुरै फोर व्हिल लाउनु पर्ने खालको छ यार। छैन अगाडिको चक्का पनि घुम्ने बनाउनु पर्यो क्या बाइकमा पनि, टक्क हाइड्रोलिक लगाएर के हुन्छ होइन, सिस्टम लगाएर। यस्तो उकालोमा अप्ठ्यारोमा फसेको बेला चाहिँ दुइटै टायरलाई घुमाउन पाइयो भने त फस्दैन नि त, निक्लिन्छ सजिलै। यो वाना आइपुग्न आँट्यो होला सायद। सबैतिर तिहार लागेको छ यार आफूलाई। हेलो सर नमस्कार, यता वाना जाने यही हो नि बाटो?
नमस्कार हजुर, यही हो बाटो।
कति बेर लाग्ला अब?
यताबाट उँभो जाने रोड पनि छ होइन, उँभोतिर जाने होइन, यहाँबाट यस्तो घुम्ने एक टर्निङ, दुई टर्निङबाट सिधै डाइरेक्ट जानु होला। तपाईँ 10 मिनटमा पुग्नुहुन्छ बाइक।
ए हो, ल धन्यवाद सर। यही बाटो रहेछ, बाटो चाहिँ राम्रै छ, सबमा छ सबै होइन। हेर्न तपाईँहरू देखिराख्नु भएको छ, अलिकति उकालो थियो ठाउँ ठाउँमा, नत्र प्रायः सम्म छ, तर अझै बनिएको रहेनछ क्या यो बाटो। के भन्ने र यार, जिन्दगीमा पहिला जस्तो थियो त्यस्तै रहेछ, अझ बिग्रिसकेको रहेछ। गाह्रो छ साथीहरू। तर चैनपुरबाट लगभग 45 मिनट आधी घन्टा 45 मिनटको बाटो हो, त्यस्तो धेरै चाहिँ होइन। अब यहाँदेखि घुम्ती आयो। ले मासला कस्तो झन्नै लडे यार, झ्याप्पै बत्ती नि भयो, धन्न हाइलाइटले काम गरौँ। ल हेर कस्तो माकुरी भूत लाग्यो क्या हो। ल छैन त, लो त गयो त, लाइटै गयो त यार। आमै यस्तो अप्ठ्यारो बाटोमा टर्निङमा आएर चाहिँ झ्याप्प बत्ती गयो त यार, त्यो बर पिपलको रुखको छेउमा। सायद त्यहाँनिर मुर्दा लाँदाखेरि त्यहाँ चढाउँथ्यो कि क्या हो यार, त्यही भएर झ्याप्पै बत्ती काटिदियो सम्भव त। टर्निङ अब आइपुग्न आँट्यो अरे वाना चाहिँ, तर म बिहिबारे पल्लो बजार जान्छु बस्नुको लागि, कि ओल्लैमा बसौँ हौ ल भन्नु त। फेरि अर्को खोल्सा आयो यार, मलाई चाहिँ यो खोल्सा खाल्सी आयो भने चाहिँ लास्ट डर लाग्ने क्या भित्रैदेखिको, के भन्ने यार। त पानी सर आवाज आउँछ त्यहाँमाथि है, राति अनकन्टार मलामी हिँडाउने बाटो, के भन्ने र, त्यति सजिलो त कहाँ छ र हो। यी अब चाहिँ लगभग लगभग देखिन थाल्यो ऊ पर, निकै छ अझै पनि। ल पञ्चेश्वर महादेव, यो चाहिँ थापा चोक अरे। थापा चोक हो सर यो? के नाम हजुरको?
मेरो रबिन थापा।
रबिन थापा। ओहो नाम पनि ठ्याक्कै मिलेछ त हौ। घाँस लिएर आउनुभएको राति हुँदी किन? यो बजारलाई के बजार भन्छ? बिहिबारे। वाना चाहिँ पर? ए भनेपछि वाना बिहिबारे, वाना बिहिबारे बजार चाहिँ म आइपुगेँ। अब हेरौँ यो चाहिँ कहाँ छ मन्दिर चाहिँ कता हो? ए ऊ पर। यता होटल त पाउँछ नि होइन बिहिबारेमा कि वानामा? ए बिहिबारे ठुलो बजार कि वाना ठुलो बजार? उस्तै हो। ए ल हेर्नु त झिलिमिली तिहार। तर गाउँघरमा तराई सहरको जस्तो झिलिमिली त्यो लाइटिङहरू चाहिँ त्यति लगाएको हुँदैन। लाइटिङ बाहिरी रूपमा नलगाए नि भित्री रूपमा राम्रो हुन्छ गाउँघरको मान्छेको मन होइन।
ल यहाँ दुईवटा बाटो आयो, माथिल्लो बाटो सिधै बाह्रबिसे जान नि सकियो। म चाहिँ तल्लो बाटो घुरे लागे, वाना बिहिबारे आइपुगेँ। अब चाहिँ लगभग लगभग निकै नै नजिक है त। हेर्नु न झिलिमिली छ नि त गाउँघर त झिलिमिली छ। यो चाहिँ गाउँघरको बजार हो। यहाँ जलजला माध्यमिक विद्यालय, यो चाहिँ जलजला वाना जलजला हेर्ने भन्छ। यस्तो छ है। ओहो बबाल दामी यार। आहा कस्तो मजाको देखिएको। खुकुरी खुकुरी पार्क बनिएको रहेछ त्यहाँ चाहिँ। अब म चाहिँ कतातिर छ त, एक राउन्ड हान्छु है। ठ्याक्कै लज लेखेको कहाँ छ कि लेखेकै हुँदैन हौ यतातिर, कि के हौ। एक राउन्ड यता हान्छु है त। सर यहाँ त छैन क्या हो यार। आहै आहै भन भन भाइ हो, खोइ छैन त यार। अब म वाना जान्छु होला। यो चाहिँ बिहिबारे भन्दो रहेछ। कोदो फुलिरहेछ बारीमा, धानको बाला उता झुलिरहेको थियो है, अगाडि देखिहाल्नुभयो भिडियोमा। झिलिमिली रातमा यहाँ चाहिँ फेरि वाना र बिहिबारे चाहिँ नजिकै नजिकै हो क्या। यहाँ त खोइ होटलै देखिँदैन त। अब म चाहिँ यो खुकुरी पार्क। ल 6:30 हुन आँट्यो। म चाहिँ वाना सङ्खुवासभा र बिहिबारे चाहिँ यहीँ लगभग 2 किलोमिटर यता अगाडि छ। म त अब नजिक यहीँको मान्छे, धेरैचोटि चाहिँ आएको छु, तर मलाई त्यति याद भएन क्या यो ठाउँको बारेमा। र यता माथि चाहिँ प्रहरी चौकीहरू होला। र यस्तो छ यहाँको भ्यू। र खुकुरी पार्क हेरौँ न त, सर होइन, बबाल दामी रहेछ यार। अब म परतिर वाना जान्छु, अनि के हुन्छ हेरौँ है त।
कहाँको होटल?
अब वानामा होला नि त।
वनाइ। ए अनि एक्लै?
अँ जिन्दगीमा हेर्नु न बुवा, एक्लै जन्मे एक्लै एक्लै मर्ने हो होइन त?
ए एक्लै हो त्यो त। अनि होटलमा बन्दोबस्त गरिसक्नुभयो?
छैन।
म मेडिकलै भनिदिउँ, हाम्रो अध्यक्षको घर मेडिकल होटल, मेडिकल होटल
हजुर हुन्छ, जुनैमा भयो नि हुन्छ होइन, म खोजिहाल्छु नि।
यति खोज्नुहुन्छ मेडिकल होटल भनेर वडा अध्यक्ष छ त्यहाँ भए।
अध्यक्षको घर हो?
मेरो छोरो
ए अनि यता कता हो त तपाईँ फेरि यता?
म चाहिँ यो बुढा उहाँ चाहिँ अनि होइन, यहाँ पहिला डरलाग्दो होटल अहिले उहाँ छ, यहाँ छैन
ए यहाँ पनि होटल, त्यहाँ पनि होटल? ए भनिदिनु नि त नि।
भन्दैन दिइहाल्छ नि त्यहाँ। मैले फोन गरिदिउँ त हजुर।
ल गजबको बुवा भेटिनु भयो त यहाँनिर चाहिँ।
अन्त म नि सामाजिक मान्छे हो नि त हौ हजुर। तपाईँहरू जस्तो मान्छे त मैले यसो हेर्दै तपाईँलाई अहिले यहाँ फोटो खिच्दै तपाईँ पक्का पत्रकार हो, हाम्रो ठाउँमा कहाँबाट आइदिनु भएछ, तपाईँलाई मरिमरि धन्यवाद दिनुलाई नि।
होइन त्यहाँ घोरल झर्नामा सर खिचेर चाहिँ।
म पनि सामाजिक मान्छे हो नि त।
हजुर हजुर।
म मानबहादुर श्रेष्ठ पहिलाको अब त्यहाँदेखिको डर लाग्दैन नि, पहिला टिकट सिकट दिने यताउता आफू नउठ्ने।
ए यहीँको स्थानीय? ए ए
मानबहादुर श्रेष्ठ मेरो नाम हजुर।
ल आजलाई चाहिँ म यहाँ मानबहादुर श्रेष्ठ सर हुनुहुँदो रहेछ, उहाँकै घरमा बस्ने भएँ। उहाँको चाहिँ आफ्नै छोराको होटल पनि रहेछ, मेरिगोल्ड होटल परतिर, फोनै लागेन, त्यो भएपछि अब यहीँ बसौँ भन्नुभयो। आज चाहिँ उहाँकै घरमा बस्ने भएँ वाना बजारमा। बिहिबारे चाहिँ परतिर, म चाहिँ बिहिबारतिर जान आँटिरहेको थिएँ। अब राति यो चाहिँ आज गाई तिहारको दिन, अब राति उदी कता जानु, त्यही भएर चाहिँ आज चाहिँ यो घरमा च्याट्टसँगले बाइक यहीँनिर पार्किङ भयो। अब म यहाँ माथि गएर टक्क कस्तो देखिँदो रहेछ बिहिबारे बजार हेर्छु है त, तपाईँहरूलाई पनि देखाउँछु। साथीहरू म चाहिँ यतिखेर यो वाना बजारमा छु, यस्तो देखिएको छ आज तिहारको दिनै। अब भिडियो चाहिँ ठ्याक्कै कहिले अपलोड हुन्छ होइन। ल गुड मर्निङ सबैलाई, वाना बजारबाट दामी घामको झुल्का आयो यताबाट है। ओहो अब म यहाँनिर एउटा मोबाइल पसल कतै छ कि खोज्न जाँदैछु। म चाहिँ यस्तोमा बसेको थिएँ आज सट्टसँगले।
कहाँ छ कम्प्युटर भएको ठाउँ चाहियो मलाई, कम्प्युटर भएको ठाउँ। ल मेरो बाइक राति पटकाले हान्दै कि जस्तो लागिरहेको थियो, धन्न हानेको छ ड्याम कि ड्याम हानेर यार, कस्तो डर लागेर निन्द्रामा राति 2 बजीसम्म बजाएको बजाएको थियो। खुकुरी पार्क पुरै पानी लाइटिङ जोडेर छ नि, दामी। मलाई चाहिँ कम्प्युटर अथवा ल्यापटप चाहिएको एकै सेकेन्ड छैन यार, ल्यापटप कम्प्युटर केही चाहिँ। यो खासमा 5 खपन चाहिँ किन भनेको, यो खासमा
पाँचैवटा खपन यो नाउँ चलेको हुँदाखेरि अब पहिले
भन्नाले खपन भनेको के भन्छ, 1 खपन 2 खपन,
एक खपन, दुई खपन, तिन खपन, चार खपन, पाँच खपन भएकाले पाँच खपन नाउँ रहेको क्या।
खपन चाहिँ भन्नाले के बुझिन्छ?
अब यो
डाँडा कि कसो?
डाँडा भाग भाग छ, पाँच खोपो खोपो, पाँचवटा खोपो खोपो छ।
खप खोपो खोपो गहिरे गहिरे।
अब एउटा यसो डाँडो भयो, यस्ता गहिरो भयो, यहाँ परतिर डाँडो होला, उता गहिरो होला, हो कि के हो अर्थ?
त्यसरी हो, त्यही हो, त्यही हो,
त्यस्तै हो, खै थाहा भएन मलाई त। के हो भन्नु 5 खपन भनेको?
त्यही हो।
सोध ल सरलाई।
पाँचवटा खपन भएकोले पाँच खपन नाउँ।
खासमा 2 खपन मात्रै राखे नि हुने, 6 खपन राखे नि हुन्थ्यो।
होइन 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 होइन, अब पाँचवटा खपनले चाहिँ अब यो क्षेत्र पर्यटक क्षेत्र भनेर घोषणा गरेको छ होइन। अब त्यसले गर्दाखेरि अनि पाँच खपन राखेको हो क्या।
वाना बिहिबारे बजारमा छु म र आजको बसाइ चाहिँ च्याट्टसँगले हेर्नु न, गाह्रो लगाएको घर है, बब्बाल दामी भयो, घरमै बसे जस्तो। अङ्कललाई धेरै धेरै धन्यवाद, अङ्कल आन्टीलाई। अब चाहिँ म वानादेखि निस्किन्छु है त। ल घर चाहिँ बबाल दामी बनाउनु भएको रहेछ।
हामी किनेको बाबु।
ल किनेको यो?
हामी वानामा थियौँ हो, जग्गा जमिन सबै वानामा छ।
ए यता आन्टी हुनुहुन्छ, खाना पाक्दैछ, खाना खाएर जानु भन्नुहुन्छ।
फोटो हामी गाउँले खाना हेर्नु न, आगोमा पकाउँछु म।
अब म चाहिँ लागिहालेँ। घुमन्ते मान्छेले कहाँ यहाँ खाना कुरेर बसेर हुन्छ होइन?
नभए खाना गाउँको खाना खुवाएर पठाउँथेँ, लोकल भाले काट्थेँ खानु।
होइन होइन, अब भोलिपछि आउँछु फेरि बस्ने गरी, यहाँ माथि गुफाहरू पनि खिच्ने गरी।
छोरा जत्तिकै।
त्यो पहिरो गएको गुफा छ नि, कता हो? पहिले मान्छे नि मारो अरे नि त्यो।
ए यो महादेवदेखि वरतिर हो।
ल लाग्यो ल आन्टी।
ल बाबु, ल ल, आउनु फेरि फेरि आउनु।
अहिले यता बाइकलाई स्टार्ट गरिसकेको छु र यो मोबिल चाहिँ यहाँनिर हालिसकेँ। यस्तो छ वानाको, दामी लाग्यो यहाँको बसाइ। अब चाहिँ म लाग्छु। फाइनली वानाबाट यो घरलाई बाई बाई गर्दै, ए यो बजारलाई परिक्रमा गर्दै होइन, ओइ माकुरी झन्डै लडियो त हौ। अब यहाँदेखिको वाना बजारतर्फ लागेँ।
वाना बजार पनि राम्रो छ, सानो सानो दुइटै साना साना बजार छन् तर एकदमै राम्रो। ल यहाँ मेन बाटोमा ठोकियो है त, यो चाहिँ मेन बाटो यता माथिबाट जान्थ्यो। वाना नै, यो पनि वाना नै। दाजु गुड मर्निङ है। यहाँदेखि चाहिँ घोरल झर्ना पुग्नु कति बेर लाग्छ?
झर्ना पुग्नलाई 1 घन्टा जति लाग्छ।
1 घन्टा जति? बाइक कहाँसम्म पुग्छ?
उहीँ पुग्छ।
हो, कति बेर हिँड्नु पर्ला?
कति 5 मिनट जति पनि लाग्दैन हो हिँड्नु त, नजिक।
नजिकै छ है। मकाली हिमाल हेर्नु त दामी होइन? कस्तो गजबको यहाँ, यहीँ कोदो कोदो चाहिँ पुरै यत्रो यत्रो जुत्ता बाला लागिरहेछ है, धानको बाला उस्तै, अनि फेरि त्यहाँ माथि हिमाल। बस्नुपर्ने ठाउँ त यो हो नि। पानी हेर्नु न, जताततै पानी बगिरहेछ। पाँच खपन चाहिँ फेरि पानीको लागि त नि ओहो कुरै नगर्नु क्या। ल पिच बाटो चाहिँ सकियो। मैले भन्थेँ नि रुद्राक्ष हेर्नु त कस्तो दामी, एउटै यत्रो यत्रो बोट कति करोडमा पो बेच्छन् त मान्छेहरू। आमामामा धान चाहिँ बब्बाले दामी छ यहाँ धान। बाह्र विशेषसम्म चाहिँ लगभग चैनपुरदेखि तेर्से तेर्से हो क्या, दामी छ पहाडको बाटो भए पनि है। भिरकुना भन्ने ठाउँ आइपुगेछ यो चाहिँ भिरकुना, कस्तो राम्रो ठाउँ भिरकुना। यतातिर त यो रुखहरू बेचेरै धनी हुन्छन् क्या मान्छेहरू सबै, यो उतिसका ठुटा बेचेर है। लाउनेले सक्नेले अलैँची अम्लिसो रुद्राक्षहरू पनि लाउनु भएको छ। केही नलाउनेले यत्तिकै छोडिदिएपछि पुरै घारी भइहाल्छ, आफै उम्रिहाल्छ रुख होइन। रुख अनि ठुलो भएपछि बेच पैसा कमायो। आहा कस्तो दामी जिन्दगी होइन त। हेर्नु न उतिस काटेर सबै यसरी यी ठुटाहरू सबै बिक्री हुन्छ। यो चाहिँ कस्तो गहिरो ठाउँ आइपुग्यो, पुरै चिसो फिल भयो है, घारी अनकन्टार छ।
घोरल झर्ना जाने चाहिँ कति टाढाबाट हो र? ए ल ल, thank you.
ल हामी चाहिँ यो नारादे भन्ज्याङ 5 खपन 2 नम्बर पर्दो रहेछ। यहाँ चाहिँ भन्ज्याङ भनेको चाहिँ अब दुईतिरबाट आएर जुन डाँडो जोडिएको ठाउँलाई भन्ज्याङ भनिन्छ। एउटा उँधोबाट आएर यहाँ जोडियो अनि यसरी भन्ज्याङ परेको ठाउँ हो यो चाहिँ। अब यहाँदेखिको यो चाहिँ कहाँ जाने बाटो उँधो? कता चोक भनेको? वाडा? ए कस्तो दामी देखेको छ होइन मकाली हिमाल यहीँनिर। बाघ पनि कुद्दैछ है क्या मकाली हिमालमा। सर अब यतै यता जानुपर्छ। अब एकैछिनमा यो मेन बाटो चाहिँ छुट्छ। आहा कस्तो आनन्दको ठाउँ क्या, जति हेरे पनि हेरिरहनु लाग्ने है यो पुरै। अहिले त फेरि यो धानहरू अनि हरियो परियो छ नि त सबैतिर, अनि त्यही भएर साह्रै नै रमाइलो देखिने क्या यहाँको दृश्यहरू। अब काठमाडौँतिर सहरतिर भनेको चाहिँ अब जहिले तहिले उस्तै हो। के उडेको छ भनेको त पानीको पाइप रहेछ, म त यस्तो सेतो भूतले फाले जस्तो लाग्यो। यस्तो रुद्राक्ष रुद्राक्ष भएको ठाउँ आइपुग्यो यहाँनिर चाहिँ। अब लगभग घोरल झर्ना छुट्ने बाटो आइपुग्न आँटे जस्तो छ। यस्तै यस्तै घरहरू भएको ठाउँबाट उकालो जान्थ्यो। अब हेरौँ है त, हो कि होइन यो ठाउँ? होइन यो यार, हो यही त होला। नमस्ते सर, सन्चै हुनुहुन्छ? तिहार कस्तो लागेछ?
त्यो ठिक छ।
घोर्ले झर्ना जाने बाटो कता हो? यो बाटो कति बेर लाग्ला?
अब अप्ठ्यारो अप्ठ्यारै छ बाटो, 1 घन्टा बढीमा।
हो, चाउचाउ छ, दिनु न दुईटा जति। ल यहाँनिर चाहिँ घोर्ले झर्ना जाने ठाउँ छुटिने ठाउँ आइपुगेँ। अब यहाँदेखिको बाह्र बिसे पुग्न कति बेर लाग्छ सर?
यहाँबाट 14 किलोमिटर हो, 12 बजी
14 किलोमिटर भनेपछि अब बिस्तारै जाँदा 1 घन्टा लाग्ला, अलि बढी 1 घन्टा जतिमा बाह्र बिसे पुगिन्छ यहाँदेखि।
1 घन्टा।
ठ्याक्कै यो ठाउँको नाम चाहिँ के भन्छ हजुर?
हाँडी खर्क, हाँडी खर्क, यसलाई हाँडी खर्क।
हाँडी खर्क। अनि अस्ति 1 करोडको रुद्राक्ष बेचे नि यतै वानातिर कता हो
वडा होइन नि, यही वडा हो, यहीँ अलिकति परतिर, हाम्रै वडामा थोरै परतिर हो।
है? 1 करोड 25 लाख कि कतिमा बेचे एउटा?
1 करोड 5 लाख, 1 करोड 5।
5 लाखमा। भनेपछि रुद्राक्ष फल्ने ठाउँ हो यो, एकदमै देख्न सक्नुहुन्छ वरिपरि रुद्राक्ष रुद्राक्ष छ।
सबै रुद्राक्षी मात्रै हो। त्यो
अनि अब यो हाँडी खर्क भन्ने ठाउँबाट चाहिँ उँभोपट्टि राम्रै बाटो रहेछ यहाँ चाहिँ। अब उँभो माथि कस्तो छ,
यस्तै हो, ठिकैको छ।
तेर्सै तेर्सो गयो भने चाहिँ बाह्र बिसे पुगिन्छ। अब चाहिँ लगभग उकालै उकालो होला यहाँदेखि चाहिँ।
अब उकालो लाग्यो।
अब चट्टै नास्ता चाउचाउ बोकेर लाग्यो अब झर्नातिर। करोडपति व्यवसायी होइन त?
व्यवसायी चाहिँ हो, हुन खोजेको त्यो ठाउँमा पुगिएन। मैले चाहिँ भेटेकै छुइनँ, त्यो कहाँनिर छ पनि त्यहाँ पुगेको छुइनँ। करोडको लाग्छ
अनि त्यत्रो दाना खल्तीमा बोकेर हिँड्छन्, देखिँदैन, खल्तीमा छाम्दा पनि भेटिँदैन, करोड करोड।
सजिलो चिज नि यो त।
हजुर
केजीमा लिएर गयो, बिक्री गर्यो, अनि झोला किनेर पैसा हाल्यो।
ल सर है त। अब हाँडी खर्क भन्ने ठाउँबाट चाहिँ अब उकालो लाग्यो सर र यहाँको भ्यू निहाल्दै। अब चाहिँ बाटो राम्रै होला भन्ने अपेक्षा गरौँ, किनभने धेरैजना गइराख्नु भएको छ। पहिले चाहिँ यहाँको चाहिँ मेन व्यवसाय भनेको यो रुद्राक्ष है।
रुद्राक्ष नै।
कति मुखेसम्म फल्छन् यहाँ?
यो मुसे भन्ने त अब 27-28सम्म फलेको छ यहाँ चाहिँ। अब त्यस्तो फल्दैन।
42, 41। यो एरियामा कता हो 1 करोड 1.5 करोडमा बेचेको?
1 करोडमा बेचेको यहीँ पारिपट्टि।
भनौँ यो एरियाभित्रै 5 खपनभित्रै पऱ्यो नि त होइन?
एक नम्बर यो 5 करोड एकमै
यो ठाउँमा करोड करोडको रुद्राक्ष फल्छन् है सङ्खुवासभामा।
हो।
ल
त्यो 1 करोडमा किनेको पनि हामीले हो। देख्नु भएको थियो फोटो?
छैन नि, देखेको छैन नि।
पैसा गनेको मान्छे हो त नि हामी।
अनि हो त्यो तर त्यति याद गरेको थिइनँ, त्यो खालि त्यो पैसातिर ध्यान गयो कि। भनेपछि 1 करोडमा तपाईँहरूले बेच्नुभएको, किन्नुभएको?
1 करोड 5 लाखमा
1 करोड 5 लाखमा किन्ने कि बेच्ने तपाईँ?
किनेको चाहिँ
अनि यस्तो छ, हेर्नु यो ठाउँ, यस्तो ठाउँ हो सङ्खुवासभा होइन त?
एउटा दाना
एउटा दाना, एउटा योभन्दा अलिक ठुलो भनौँ न, एउटा दाना यसो मुठीमा बोकेर गयो, खल्तीमा हालेर लास्टमा बस्तामा ल्याउनु पर्छ पैसा त
1 करोड 5 लाख होइन।
है। ओहो, अब सुरु भयो फेरि खोल्छ। यही हो क्या घोरल झर्नाको पानी। हेर्नु त यहाँ कस्तो दामी होइन? सर अब चाहिँ मजा आउँछ क्या राइडिङको असली मजा। त्यसका बाद यहाँनिर BMW off-road लिएपछि त है यस्तो मजा आउँछ नि झन्। मेरोमा पनि कम चाहिँ छैन, किनभने सकअप बनाएको हो नि त, त्यो भएर त्यस्तो साह्रो। ओ my God, यस्तो गाडी पनि गुड्छ यहाँ भनेपछि त यार यो त फेलिले पिच बराबरै रहेछ नि त। त्यसो भने त नि आमामा, अनि टेम्पो कुद्ने बाटो भनेपछि त कुरै नगरौँ न यार, शब्दै छैन क्या, नबोलेकै बेस्ट। अलैँची हेर्नु, आमामामा अलैँची अहिले त 1 लाख रुपियाँ मन भएको छ अलैँची। दामी। मेरो चाउचाउ पनि हेर्दै गर्नुपर्छ है साथी हो, कमेन्ट गर्नु नि फेरि त्यहाँ झरो भने। ल यहाँ चाहिँ कुसुवा भन्ने ठाउँ आइपुग्यो।
कुसुवा भन्ने ठाउँ आइपुग्यो। यस्तो रहेछ है कुसुवा त यता पो रहेछ त। चेपुवा कुसुवा, कुसुवा भन्ने ठाउँबाट पनि उकालै उकालो उकालै उकालो है। सर हेर त, एउटा झर्नाले गर्दाखेरि बाटो कस्तो भएको छ। ओहो कस्तो लरबलेको, ए मेरो प्यारी न लरबल्यौ न। अब यहाँदेखि चाहिँ कता हो त दाइ? घोरल झर्ना जाने बाटो कता? सिधै झुकिने बाटो छ कि छैन? झुकिँदैन नि। यो ठाउँको नाम त कुसुवा, कुसुवा यो चाहिँ अस्ति 1 करोडको दाना बेचेको यहीँ हो, उता पारिपट्टि। ओहो हेर त मकाली हिमालतिर रहेछ नि हौ ठ्याक्कै। 1 करोडको दाना, ओ my God, 1 crore 5 lakh. वर्षभरि दुःख गर्दा 5 लाख कमाइ हुँदैन विदेश गयो भने। यहाँनिर यार एउटा सानो दाना बोकेर गयो बजार, खल्तीमा सुटुक्क हालेर पैसा ल्याउने बेलामा बोरा किन्नुपर्छ, फेरि त्यही पैसाले बोरा किन्यो, बोरामा ड्याममा हालो, भरिया बोला ल्यायो होइन त। ओ ओ कस्तो बवाल ठाउँ रहेछ यार यो त। ओहो साँच्ची होला, दामी लाग्यो क्या मलाई चाहिँ। आमामामा हे धान खेती उस्तै जे पनि यस्तो खेतीयोग्य जमिन छ नि। सङ्खुवासभाको त कुरै नगरौँ के, पहिले पहिले राजा महाराजाहरूले त सङ्खुवासभाको माटो अलिकति माटो ल्याइदिनु भन्थ्यो अरे। त्यस्तो ठाउँ क्या, यस्तो मलिलो र यस्तो यो चाहिँ मतलब एकदम त्यो के भन्छ दैविक शक्ति भएको ठाउँ क्या, मतलब राम्रो। अब भनौँ न, अब मलाई भन्न उहु कस्तो बबल दामी ठाउँ। दिदी नमस्ते, भाइटिका आयो? ए भाइटिका आउँदैछ? सर टाढै पुगेर आउनुभयो
होइन, यो पारी
कि झर्नासम्म नि यो जान्छ?
जान्छ जानु त,
कति बेर लाग्ला अब झर्ना पुग्न मलाई?
झर्ना त्यति लाग्दैन, 15-20 मिनटमा पुगिहाल्छ।
15-20 मिनट अब? ए ल दाजु है त, धन्यवाद। ल बाई आमा। बुलाकी लाउने आमा। अनि चिन्नु भएन? अनि भाइटिका आइरहेछ, भाइटिका आएको छ नि। अनि काफ्ले भाइ होइन नि, कार्की भाइ। कस्तो मजाको घर बनाउनु भएको रहेछ चट्ट डिलमा है, रमित हेर्न नि सजिलो होइन हो। अनि अनारसहरू रोटीहरू के के पाक्दैछ त? हो ल ठिक छ। यहाँ दाना खिच्दै हिँडिरहेको छु यार, दानै खिचेर हिँडिरहेको छु यार। हेलो भाइ, ए बहिनी पो रहेछ नि यार। आम्बो पुरै ओह्रालो ओह्रालो गयो त यार, पुरै घारी हेर्नु न, घारी अगाडि आमामा यस्तो डेन्जर घारी छ सबै, फेरि रुद्राक्ष। ओह्रालो गयो त साँच्ची पो ओह्रालो झरो त।
डर लाग्दो जङ्गल आयो यार अब त। लौ लौ घुमो त फिलीले होइन, फेरि ओह्रालो गर अनि फेरि उकालो, के हो हेर्नु त यहाँ। ए लो यहाँ त हेर्नु, आमामा यही त हो त अनि घोरल झरनाको पानी त। अनि अब त हो हेर्नु त, लो ए ओ my God, यहाँ त अनि पानी परे बेला त सबै। फाइनली खोला चाहिँ तरियो है। माथितिर झोलुङ्गे पुल पनि रहेछ त्यहाँनिर, म चाहिँ थाहा पाइनँ होइन, अलि पर आएपछि झोलुङ्गे पुल थियो। पानी त कति हो कतिकै यहाँ त, आमामामा पाँच खपन त पानी नै पानी भएको ठाउँ कै यो त। यो फेरि कुन ठाउँ आइपुग्यो बुझ्नु? तिहार आयो कि गइसक्न आँटो? के थरी तपाईँहरू? लिम्बू पनि रहेछ है यतातिर, राईहरू पनि छ यता। मखमली टिप्दैछिन्, उता सयपत्री। कतिजना दाजुभाइ? म चाहिँ धर्मदेवी नगरपालिका यात्रुङ झरना हेर्न, ए के अरे घोर्ले झरना। अनि के गर्नु साथी नभएपछि?
अनि साथी लिएर आउनु थियो नि त, छैन त
छैन, एक्लै हो जिन्दगीमा, एक्लै जन्मिएको एक्लै मर्ने हो।
अर्को एउटा छैन अनि।
छैन, गाह्रो छ नि हौ आमा।
होला।
ए कतिजना दाजुभाइ? ओहो, जम्मा एउटा बुटो लाउनु भएको रहेछ फेरि, जम्मा एउटा बुटो मात्रै। कति बेर लाग्छ अब घोरल झरना पुग्न?
त्यो डाँडा हेरेर जानु नि कति बेर लाग्दो रहेछ।
कहाँ?
केटा केटी कति हुन्छ हुन्छ, तर आज त तपाईँ नै है पहिलोचोटि चाहिँ।
होइन होइन, त्यहाँनिर सँगै जाने साथी चाहियो नि त मलाई। अनि
ए त्यहाँदेखि त देखिहाल्छ नि ती त हो।
देखे पनि डर लाग्छ नि त। अनि अहिले त के हुन्थ्यो बिहान बिहानै,
अलिक छिटो आउनु भयो नि, अलिक भरे भरे
साथी छैन हौ जिन्दगीमा।
एउटा बनाउनु पर्छ।
नेपाली राइडर राइडरी
नेपाली बाहिर अब बनाउनु पर्छ, त्यो त हुँदैन। हाम्रै छोरीचेलीहरू कति छ,
घोरल झरनामा। हजुर
छोरीचेली छ, बनाउनु पर्छ, बनाउनु मन लाग्छ।
बिहे भएको छैन यिनीहरूको? यिनीहरूको बिहे भएको छैन र?
अनि बिहे भएको कस्तो छ त हेर्नु
भए पनि नभए पनि नबोल्नु अरे तपाईँ।
नबोल्नु अरे।
जाने? लो यो चाडबाडको बेला
जान्छ पो लग्नु भयो भने त भन्नु त एकचोटि।
के ठाउँ भन्छ यो ठाउँको नाम?
यो त कटारे।
कटारे। ल म माथि पुगेर आउँछु ल। कटरे कटरे भन्ने ठाउँ सर र ए काँडाले झन्नै हानु हौ बाजे, टाढै लाग्नुभयो बाजे?
है। आज यसो हुँदो अब तिहार मान्नुको लागि के के अब के केहरू छ नि होइन, आयोजन के सामग्री जुटाउने होइन।
हो हजुर,
अनि आजै आउनु भएको
आजै आएको। अनि हजुरहरू चाहिँ के थरी पर्नुभयो?
साँबा
सावा? सावा लिम्बू।
मर्यान्छौँ साँबा लिम्बू,
हजुर
मर्यान्छौँ साँबा लिम्बू,
नाम त हजुरको मरेङछुङ।
मर्यान्छौँ।
ए यहाँ जलजला वाना जलजला थियो पहिले, अहिले चाहिँ पाँच खपन भएको छ। सावा लिम्बू बुवासँग भेट भयो यहाँ। घोरल झर्ना कता पर्छ? कति टाढा अब?
यतै यतै
यतै हो नि त।
यहाँ सुन्नु कि
अँ
अब त्यो तपाईँले त्यहाँको घोरले झरनाको इतिहासहरू म बताइदिन्छु होइन।
ओहो, तिहार लागिरहेछ है तपाईँहरूलाई। ल टाढै लाग्नुभयो, टाढै लाग्नुभयो कतातिर?
अनि
ओहो ल शुभकामना हजुरहरूलाई तिहारको।
ल
घोरले झर्ना हिँडेको साथी नभएर यहाँ बुबा भेटेर जाम न भनेको मान्नै हुन्न। अँ एकैछिनमा पुगेर आउन भनेको होइन।
हुँदैन त। अब यहाँ सुन्नु कि फोटो सबै खिच्छ होइन यसले, सबै फोटो।
ल ल हुन्छ, धन्यवाद। अँ खिच्छ खिच्छ खिच्छ, लगौँ त माथि।
ए अरे जाठा
ए अलि ठुलो खालको हो कि?
अरे मुख पनि हलाउँछ।
यो चाहिँ सावा बस्ती अरे, सावा गाउँ। यो चाहिँ मादेन गाउँ आएछ, मादेन चोक अरे। घोरल झर्ना जाने बाटो ओह्रालो, सिधा माथि गयो भने देउराली जाने बाटो। देउराली भनेको म माथि देउराली बनेछ ढुङ्गाकोतिर होला। कुसुवा डाँडा गाउँ, डाँडा गाउँ भन्दो रहेछ यसलाई। तर यतातिर त सबै धान खेती पनि हुँदो रहेछ, त्यस्तो धेरै लेख त होइन। झर्ना जाने बाटो
त्यतै हो, त्यतै।
कति टाढा हो?
10 मिनट
अझै 10 मिनट। त्यतातिर नि घर छ?
छ, दुई घर पो छ।
ए
बाटो भुल्दैन, यही बाटो पुग्छ, भुल्ने बाटो छैन।
हो, भुलिँदैन बाटो? ए ल धन्यवाद है त। ठाउँ ठाउँमा गाउँघरको मानिसहरू चाहिँ नि साह्रै मनकारी हुने क्या। हिजो अब त्यो बुबाले है, म होटल खोजिरहेको थिएँ, बुबाले यहीँ हाम्रैमा बस्दा पनि हुन्छ भनेर ट्याक्कैसँगले राखिहाल्नु। त्यस्तै गाउँघरमा चाहिँ प्रायः बाटोघाटो यताउता सोद्धाखेरि पनि राम्रो बताइदिनुहुन्छ क्या, हाँसेर बोलिदिनुहुन्छ है। तर सहर बजारतिर चाहिँ कसैलाई सोध्यो भने उल्टो बाटो बताइदिन्छन्। म धेरैचोटि त्यस्तो परेको छु, यतातिर हो भनेर उल्टो उल्टो बताइदिएर है, म कतिचोटि त्यस्तो परेको छु क्या तराईतिर। उनीहरू पनि के प्रेसरमा हिँडिराखेको हुँदो रहेछन् होइन, अनि यता हो भनिदिन्छन्, अनि हिँडो भरे कहाँ पुगिन्छ पुगिन्छ क्या, त्यस्तो हुन्छ। त्यो भएर गाउँ भनेको त गाउँ हो नि यार, गाउँ त यार मनको खानी हो नि, मनको खानी त गाउँमै हुन्छ। सहरमा त धनको खानी मात्रै हो, केही पनि हुँदैन। धन भएर के गर्ने यार, मनै छैन भने होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ है। अब आफ्नो आफ्नो विचार हो होइन, तर कम्तीमा सही सूचना दिनु पनि त एउटा सहयोगै हो नि, होइन र? ल यहाँनिर एउटा दिदी नमस्ते, के गाउँ हो यो चाहिँ?
हजुर, यो कुसुवा,
के गाउँ भन्छ? कुसुवा त कुसुवा हो नि परदेखि। टोलको नाम
यो घोरले झर्ना
घोरले झर्ना। घोरले झर्ना आइपुग्यो।
आइपुग्यो।
अब यहाँदेखि कति बेर लाग्छ?
अब 5 मिनट जति
यहाँदेखि उता घरहरू छै छैन?
छैन।
छैन? यहाँ अब मसँग को जान्छ होला नि साथी? डर लाग्छ एक्लै?
पर घरमा डराउनु पर्दैन त।
अँ र पनि डर लागिहाल्छ त छाँगा पानीको आवाज सुन्दा।
आउनुभएको?
अँ पानीको आवाज सुन्दा नि गुडुङ गुडुङ गर्छ, छाँगामा अलिक डर डर लाग्छ हौ।
हुन्छ, बिसाउनु न त एकछिन।
कोही छ साथी? के गर्ने यार, मलाई कस्तो डर लाग्छ हौ। आम्मामामामा। ऊ त्यहाँनिर छ झर्ना खोजमा। ला खतम भइगयो नि त। फाइनली साथीहरू म चाहिँ घोरल झर्ना भएको ठाउँमा आइपुगेको छु। यहाँनिर चाहिँ दुईवटा घर छ, यहाँनिर एउटा र यहाँनिर एउटा, दुईवटा घर छ। यहाँभन्दा यता चाहिँ घरहरू छैन। अब यहाँ अलिक परसम्म चाहिँ बाइकमै पनि जान सकिन्छ। त्यस पछाडि घोरल झर्ना भनेको चाहिँ म देखाउँछु तपाईँहरूलाई जुम गरेर। यहाँनिर छ पुल, झोलुङ्गे पुल देखिरहेछ यहाँ कतातिर, यहाँनिर झोलुङ्गे पुल देखिरहेछ। ए कस्तो यहाँनिर हो, तर कस्तो ब्याड लक भएछ। अब छाया बस्यो क्या, स्याडो छाया। अब 12 बजेसम्म यहीँ बस्ने बेला भइगयो नि। अघि बिहानै आउनु पर्थ्यो, खत्तम भयो। छाया पुरै त्यो घाम आयो क्या यतापट्टि। अब हेरौँ कस्तो हुन्छ। ल अब यहाँ चाहिँ चट्टसँगले यो झर्ना भएको ठाउँमा चाहिँ चट्ट चिया खाएर अनि चाहिँ जाने निदो गरेँ मैले चाहिँ। मकाली हिमाल पनि कस्तो दामी देखिएको यहाँदेखि, टिलिल्ल जहिले देखिन्छ यहाँदेखि मकाली हिमाल। ल यहाँ यो गाउँको चट्ट भ्यूहरू हेरियो होइन। ड्रोनले चाहिँ अघि नै हेरिसकेँ मैले, छाया परिरहेछ पर। र यहाँ बुनु चाहिँ रेडी हुँदैछिन्। डर लागेर चाहिँ यो बुनुलाई रेडी हो भनेको, यो बुनु पनि आइपुगिन्। हुँदा हुँदा गाउँले भाइहरू सुद्धा आइसकेछन्। अनि भनेपछि लगायत वडा अध्यक्षज्यूहरू सबैजना आउनुभएछ। फेरि भाले लिएर अलिअलि त भागीदार हामी नै बनिन्छ होला होइन दिदी?
हो नि, आइसकेपछि त अब
ल खाना पकाइराख्नु ल स्पेसल।
हुन्छ।
ल जाउँ,
जाँदै गर्नु यहाँ
ल जाउँ। ल बाइक चाहिँ अलि पर झर्नाको नजिकैसम्म जान्छ जान चाहिँ, तर हामीले चाहिँ धेरैजना भएर त्यहीँ परतिर राख्यौँ। घर भएको ठाउँदेखि त्यही 10 मिनट जति धेरैमा यत्तिकै हिँड्दाखेरि। ल अब बाइक चाहिँ हामीले ल्याउँदाखेरि यहाँसम्म चाहिँ ल्याउन सकिन्थ्यो होइन। लगभग हामी 500 मिटर नि थिएन, यतै त 200 मिटर होला नि त्यहाँदेखि यहाँसम्म नाप्नुपर्छ। अनि यहाँनिर बाइक राखेर अनि हिँड्नुपर्छ, नजिकै हो। हेलो हेलो कुकुर, के छ खबर? तिहार लागेको छ? ल अब सुरु भयो हाम्रो पैदल यात्रा। उकालो छ कि क्या हो? अघि तेर्सो तेर्सो जस्तो लाग्थ्यो त पहिले त।
त्यसो अब यहाँदेखि उता
ए यिनीहरूलाई चाहिँ नदिने ल भात, तिनीहरूले अघि भनेन नदिने ल भात, तिमीलाई पनि नदिने।
दिनुपर्छ नि थोरै थोरै।
गल्यौ बिचरा। कति कति कहाँदेखि आएको? परको स्कुलदेखि कता?
तल नि हाम्रो गाउँ
त्यो स्कुलभन्दा तलबाट?
बुढाथोकी गाउँबाट आएको।
अबै तिमी पनि बुढा थोकी नै हो कि क्या हो? खै हेरौँ। ए हो रहेछ, हो रहेछ, बुढा थोकीको अनुहार यस्तै हुन्छ। यी उस्तो उस्तै छ नि त।
अनि दिदी पनि हो नि त। तर छैन अहिले
के चाहिँ अरे? के त
जुका लाग्थ्यो, अहिले छैन।
हो जुकाको भलक भने होइन त?
यो परको चाहिँ कहाँदेखि आउने, कता जाने बाटो?
यो उता चौबारीतिरबाट आउने बाटो, उता पारीबाट नि आउँछन् मान्छे, हिँड्दै उताबाट आउँदा नि हुन्छ।
ए अहिलेको घर कहाँ पो थियो? निकै माथि छ नि त्यहाँ।
कहाँ घर त उता यता माथि हो नि घर त।
ए अँ छ त्यहाँ बस्ने भन है।
घर पनि त त्यहाँ माथि
अहिले त यस्तो राम्रो बाटो बनाइसकेको छ नि त नि।
पहिला नि तपाईँ पहिले नै आउनु भएको रहेछ नि त, पुल नबनाइ त्यतिखेर त झार यस्तै थियो बाटो।
अनि अब्बुई यो त अनि मेरो फेभरेट ठाउँ हो नि त घोरल झर्ना त।
घोरल होइन, घोर्नै हो,
घोरल नै हो, घोरल बस्ने ठाउँ।
घोर्नै हो।
यिनलाई चाहिँ जुकाले खाए नै हुन्थ्यो यिनलाई।
कसलाई? मलाई त खाँदैन, चिनेको छ नि त, यही ठाउँछु भनेर।
ल फाइनली साथीहरू हामी चाहिँ घोरल झर्ना प्रवेश गरिसकेका छौँ। अझै अगाडि जान्छौँ हामी त्यो झन्डा लगाइसकेपछि। अनि अहिले भरे हामी सर र ड्रोन उडाउँछौँ होइन भाइ? कि कसो? एउटा झन्डा त मैले पनि ल्याएको छु, दामी आउने भयो है आज। सर र झन्डा झन्डा। ल हेर्नु होला तल यस्तो छ है त, दामी। आमामामा है। यहाँदेखि चिप्लेर तल जान सक्छौ?
सक्छु एक्लै हेर्छु एकपल्ट।
ल जाऊ त। ल अब यिनी बहिनी चाहिँ यहाँदेखि चिप्लेटी खेलेर तल जाने अरे। ओइ नजाऊ त्यहाँ,
किन त?
अहिले चिप्लेर झर्छ अनि।
होइन, केही नभएको यो
ल फाइनली हामी चाहिँ घोरल झर्ना आइपुगेका छौँ, जसलाई घोरले झर्ना पनि भन्छ। मेन ठुलो चाहिँ यो हो भने साना साना यहाँ र यतापट्टि थियो, यताको चाहिँ सुकिसकेछ। अब हामी यहाँनिर चाहिँ केही बेर रमाइलो गर्छौँ अनि यहाँको ड्रोन क्लिप हेर्छौँ अनि हामी रिटर्न हुनेछौँ।
हाम्रो यो घोडे झरना चाहिँ विगत 6-7 वर्षदेखि चाहिँ सुरुवात गरिएको छ र अहिलेको चाहिँ अत्याधिक चाहिँ अब स्थानीय तथा बाह्य पर्यटकहरूको पनि आगमन भइरहेको छ। अहिले चाहिँ हाम्रो यो चाहिँ बाहिर अब यो चाहिँ टुरिस्टहरू पनि विदेशीहरू पनि अहिले यहाँ देखिराख्नु भएको छ, पर्याप्त रूपमा आउन थालिएको छ यहाँ। र यसको व्यवस्थापन पाटो अहिले हामीले चाहिँ गर्नुपर्छ भनेर अहिले केही सुरुवात भएको छ। र
नेपाल चाहिँ कति टाढादेखि आउँछन्?
नेपालको त तपाईँको काठमाडौँदेखि आउनेहरू पनि पर्याप्त आएको छ, यो 1 नम्बर प्रदेशको त धेरै आइराख्नु भएको छ र विदेशी पनि अहिलेबाट चाहिँ सुरु भएको छ। र बाटोको पहुँच कस्तो छ भन्नुहुन्छ भने तपाईँको यो ग्रामीण सडकहरू जुन यो चैनपुर बाह्रविसे हाइवेदेखि यताको सडकलाई चाहिँ हामीले स्थानीय सरकारले धेरै राम्रै छ आउनलाई।
बाटोको पहुँच?
अलिकति तपाईँको राष्ट्रिय मार्ग जुन चाहिँ तपाईँको सदरमुकामबाट चाहिँ यो चैनपुर बाह्रविसे हाइवे जोड्ने बाटो अलिकति कठिनाइ छ, तर पनि त्यो सुधार हुँदैछ, केही दिनमा आशा गरौँ हुन्छ भन्ने हामीले आशा लिएको छौँ।
हजुरको नाम?
मेरो टेकबहादुर बुढाथोकी, म पाँचखपर नगरपालिका 1 को वडाध्यक्ष।
फाइनली म चाहिँ गोरल झर्ना, गोर्ले झर्ना भएको ठाउँमा यहाँ आइपुगिसकेको छु। यहाँदेखि माथिसम्म छ। पानी ठुलो हुँदा चाहिँ यहाँ हामी बसेको ठाउँ नागेर पर जान्थ्यो। र यतापट्टि चाहिँ ब्रदरहरू हुनुहुन्छ सबैजना होइन, दामी। र अब चाहिँ एकैछिन हामी त्यहाँ गएर बस्छौँ।
कहाँ? त्यहाँ त मरिन्छ त।
म बसिदिन्छु, कहाँ हो?
त्यो पर पारीको ढुङ्गा चिप्लो छ नि त्यहाँ ढुङ्गाहरू।
यो ल बसिदिन्छु।
यो घोरले झर्ना चाहिँ किन भनेको रहेछ बुवा?
है।
यो घोरले झर्ना चाहिँ किन भनेको? घोरले झर्ना कि घोरल झर्ना?
यहाँ यता फोटो चाहिँ पहिले देखाउनु न,
घोरले झर्ना हो कि घोरल झर्ना हो ल भनिदिनु त बुवा।
यहाँ यताबाट मलाई फोटो यसरी हो। त्यो पहिले घरले झर्ना होइन, घोरले छाँगा थियो हो।
हजुर।
घोरलको बास स्थान, त्यहाँ घोरल धेरै बस्ने, अझै पनि बस्दैछ
अहिले पनि त्यहाँ घोरल छ?
छ।
ओहो, घोरल झर्नामा।
अनि घरले छाँगा भन्यो। अहिले नयाँ सिर्जना चल्यो होइन, अनि त्यसैले नयाँले अब झर्ना बनाऊ भन्ने भएर घोरले झर्ना, घोरले छाँगा हो त्यसको खास नाम पहिलेको। अनि झर्ना बनायो, पहिले चाहिँ घोरले छाँगा हो त्यो। त्यो घोरले छर्नाको त्यो छर्ना ऊ गरेर फोटो खिचेर ल्याएर युट्युबमा लगाइदिनु न त्यो हो।
हो, हुन्छ हुन्छ, हजुर।
यो यसमा नि धेरै छ मेरो भनाइहरू त्यहाँ।
भन्नु न।
आजै त भनिसक्दिनँ, त्यो झर्नामै मलाई लैजानु, लगेर त्यहाँ है।
अहिले जाऊँ त, अहिले जाऊँ त,
अहिले त जाँदैन म।
नत्र एकैछिनमा पुगिहालिन्छ, आइहाल्ने।
इतिहासहरू सबै यहाँकोहरू नि यहाँ सुन्नु कि यसरी कि, तर त्यो झर्नामा नि आउने मान्छे छोरी मान्छेहरू कति भने म यसै भन्छु हो कि महिला परिवारमा नि
अँ अँ अँ
त्यस्तो केही पुण्य औँसीहरूले लसपस हुने त्यस्तो हुनु हुँदैन है, त्यो चाहिँ हो,
त्यहाँनिर चाहिँ लसपस हुने नसुने भएकोहरू आउनु हुँदैन।
हुँदैन त्यो।
के हुन्छ त्यो भयो भने?
अनि हावा बतास चल्छ,
बिरामी हुन्छ।
हावा हुन्डारी चल्छ,
त्यही हुँदाखेरि चल्छ त्यस्तो शक्ति भएको ठाउँ।
चल्छ नि हो।
ए
त्यो इतिहासमा त्यो छ हो कि।
हजुर।
त्यो अब पुरानो त्यो अब मैले पहिले पनि भनिसकेको छु, पहिलेको युट्युबमा भनिसकेको छु हो कि, अब भोलि पर्सि नै भनौँला हो।
हो। अनि त्यहाँ घोरल झर्नामा त पहिले पहिले त घोरल पनि झरेर त्यहीँ मर्थे अरे नि,
मर्दैन त्यो बाष्प घर झरेर मर्छ बाष्प, त्यहाँ उनीहरूको बस्ने ठाउँ भिरपारामा बस्ने हो।
होइन? त्यहाँदेखि खेदाएर चाहिँ पहिले पहिले मार्थे अरे।
होइन होइन, मार्नु त मार्थ्यो होला नि, बन्दुक ल्याएर मार्थ्यो, कुकुर लाएर मार्थ्यो।
हजुर।
त्यो पहिलेको त्यो अस्तिको त्यो कहाँको उसले भन्नुभएको थियो हो कि, मैले सबै त्यहाँ युट्युबमा देख्नुभयो होला नि।
अँ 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 अँ
त्यो अनुसार उहाँ पनि आओस्, तपाईँ पनि आउनु, अनि मलाई पनि सम्पर्क गर्नु, म त्यहाँको इतिहास बताइदिन्छु।
अनि त्यहाँ त डरायो भने त मान्छे मरिन्छ अरे त।
मरिँदैन, मान्छे हो कि, तर त्यो अघि मैले भनिनँ, महिलाहरू लसपस गर्नु हुँदैन, अनि चोखो पानीले आउनुपर्छ, अनि त्यो औँसी पुर्णेले भेटेको महिलाहरू आउनु हुँदैन है त्यहाँ, त्यो चाहिँ हो।
ए एक्कासी हुनरी चल्छ।
त्यो यो रिसिन्छ, देवदेवताहरू बसेको छ
ए
त्यहाँबाट। अब यो अब बाढी पहिरो चल्छ, चलाउँछ, हावा हुन्डरी चलाउँछ, त्यो हो।
ए
अनि त्यसैले ल अब यतिमै।
हस् हस् हस्। टोपी लाउँदा राम्रो कि नलाउँदा त?
टोपी लाउँदा पनि राम्रो, नलाउँदा पनि राम्रो।
तर सबभन्दा राम्रो घोरल झर्ना। ल्याउ आऊ। यहाँ सरहरू चाहिँ पुरै यहाँ पूजापाठ, यसलाई के पूजा पो भनिन्छ, खोला पूजा कि के अरे,
वन पूजा
मुन्दुम अनुसार भनौँ न होइन। पूजा गरेर टक्कसँगले यहाँ चाहिँ पिकनिक जस्तो पनि होइन, खोला पूजा पनि भयो। अब सर र हामी यहाँनिर एकैछिन हामी पनि पूजा गर्छौँ, पेट पूजा, त्यस पछाडि अनि जाने सर र होइन त। आऊ है साथी खुट्टा टोक्न, बुनु खुट्टा टोक्न आऊ
हजुर, मलाई त मन पर्दैन।
हो र। ल मन पर्नेले खाउँ है सर र
साह्रै मिठो रहेछ हौ यो के अरे त्यो उसको के भन्छ जङ्गलको
है, साह्रै मिठो। ए यो पनि होइन, अनि लोकल भाले त अनि मिठो त त्यसै भइहाल्छ नि सर।
यो जडीबुटी हालेको अचार,
अँ
चिङचिङ खनक्ता, टिमुरको अचार, लोकल भाले, चिङचिङ खनक्ता,
ओ भाइ भनेको
यो एकदम जङ्गली जडीबुटी,
लोकल हजुर चिन्टिङ
जडीबुटी लाएर चट्ट लोकल भाले काटेर
टस्सै। यो फोहोर चाहिँ यहाँ नफालिदिनु होला, प्लास्टिकमा हालेर लिएर जानु कि त यहाँ फाल्ने ठाउँमा मात्रै फाल्नु होला होइन।
लोकल
ल हेर्नु त यहाँ नजिकबाट ल्याउ त। ल सिँगै सिँगै छ नि, लोकल भाले हो हेर्नु है। यसरी लुसेर खानुपर्छ। सिँगै है, नकाटिकन पोलेको होइन सर। ओढ्ने ओछ्याउने सबै लिएर आएको छ नि त साथीहरू त। ल यो चाहिँ घोर्ले झर्ना हेर्नु है, कत्रा कत्रा मान्छे नि आउँदो रहेछन् यहाँ, तपाईँहरूलाई देखाउँछु। हेर त यत्र यत्र मान्छे नि आइरहेछन्। आमै घोर्ले झर्ना हेर्न काहीँ नभए कि हेर त, यता विदेशी पर्यटकहरू अध्यक्षज्यू पनि पुरा आइखटिनु भएको छ होइन, दामी। यहाँ चाहिँ यति राम्रो बुलाकी लाएको आमा चाहिँ धेरै पछाडि देख्यौँ मैले। के छ अरे आमा तपाईँहरू?
तामाङ हो।
तामाङ लिम्बू त होइन, कुन गाउँबाट आउनुभयो?
बिगारेदेखि पनि अलिक तलको
वाबुङबाट? ए, अनि यो बुलाकी लाउँदा अप्ठ्यारो हुँदैन?
छैन नि, नानी राम्रो
अनि अहिलेका बुहारी छोरीहरूले चाहिँ लाउँछन् लाउँदैन?
आउँदैन। ऊ बुहारीहरू छोरीहरू
लाउँदैन? ए लु, त्यसो भने त अब उयो आमाहरूले यसो जोगाइराख्नु भएको रहेछ यो परम्परा संस्कृति होइन त। कोही लाउनु भएको थियो यहाँ?
आजै आएको।
कस्तो लाग्यो त घोर्ले झर्ना?
राम्रै रहेछ।
साह्रै अल्गो है हो? फोटो खिच्नुभयो?
फोटो खिचाएर छोरी बुहारीहरू अगाडिको
लु जाउँ अगाडि जाउँ, हामी पनि जाउँ ल।
यहाँनिरको चाहिँ घर।
हाम्रो नि यतै हो, सङ्खुवासभा हो। ल यहाँ झर्ना हेरेर फर्किँदै थियौँ, यत्रो धेरै गाडीहरू त यहीँ आइसकेछ नि। हेर्नु यहाँ, अब स्कुटर सुद्धा आउँदो रहेछ त। हेर्नु यहाँ, हेर्नु यहाँ घोर्ले झर्ना हेर्नेको चाहिँ गाडीहरू ल हेर्नु यहाँ, होइन त यो यहाँभन्दा उता बाटै छैन यहाँसम्म। अब कतिले पर डाँडामा राखेका छन् घर भएको ठाउँमा। ल ल्याउ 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 हो राइडर। ल साथी हो, यहाँ आएर अर्ग्यानिक खाना चट्टसँगले चाहिँ दिदीले बनाउनु भएछ अर्ग्यानिक खाना। के लिएर आउनुभयो यो?
केही ल्याएन म त्यत्तिकै तल यसो बाख्रालाई घाँस।
बाख्रा कुदाएर आउनुभयो?
कुदाएर।
ल साथी हो, रेडी गरौँ, सुरु गरौँ।
गरौँ गरौँ।
ल गरौँ गरौँ। ल दामी रहेछ खाना त।
मिठो नभए मिठो सम्झिनु होइन।
म चाहिँ यहाँ आएर होइन खानासाना खाएँ, एकदम मिठो खाना खुवाउनु भयो दिदीले, र पैसा चाहिँ फेरि लिनै मान्नु भएन।
300 5 खपन एकको
तपाईँलाई धेरै धेरै धन्यवाद। अब पैसा दिँदा नलिएपछि धन्यवाद त दिनु पर्यो नि त, होइन त?
पर्यो।
धन्यवाद पनि चाहिएन होला, तर पनि मैले चाहिँ दिदीलाई धन्यवाद भने। तपाईँहरू पनि यदि यहाँ घोर्ले झर्ना हेर्न यदि आउन चाहनुहुन्छ भने यहाँ त विदेशतिर फ्रान्स, जर्मन, कोरियाको अनि खै कुन कुन ठाउँको भन्दै हुनुहुन्थ्यो नागरिकहरू त आउनुभएछ भने चाहिँ होइन, नेपालको काठमाडौँ, सिन्धुली लगायत विभिन्न ठाउँको आउनुहुँदो रहेछ। पूर्वको त कुरै नगरौँ। आउँदाखेरि चाहिँ तपाईँहरू विशेष गरी यहीँ बस्ने गरी आउनुभयो भने चाहिँ बिहानै गएर हेर्दाखेरि त्यो खोजमा जुन झर्ना त्यो छाया पर्दैन क्या, घाम नआइकन जानुभयो भने चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो भएर भरिसके फोन गरेर यहीँ बस्ने गरी आउनुभयो भने कतिजनासम्म अटिन्छ यहाँ बस्न चाह्यो भने?
बस्न चाहँदा अटिन्छ 40-50 जना।
हो, तपाईँको केही नम्बरहरू दिन मिल्छ भने नम्बर भनिदिनु न। तपाईँलाई अब कसैले फोन गरेर हामी आउँदैछौँ है दिदी भनेर आउनुभयो भने सजिलो हुन्छ खानासाना बनाउन।
नम्बर
थाहा छ नम्बर? थाहा छ भन त। 98 26 98 26 32 958, 98 26 32 958मा तपाईँकै हो नम्बर?
958। हजुर, मेरो हो राधिका बुढाथोकी।
राधिका बुढाथोकी दिदीलाई फोन गरेर। झर्ना चाहिँ फेरि यहीँ छ है, म जुम गरेर देखाउँछु। यहाँ पुल, झोलुङ्गे पुल देखिराख्नु भएको छ नि, यही हो।
देखिसक्छ त।
कस्तो यहीँनिर हो झर्ना, यी ठ्याक्कै यो झर्ना यहीँनिर डाँडामा सट्ट होटल छ, फोन गर्नु होला। वरिपरि बरन्डा भएको घर छ, 3 तले, बस्नलाई समस्या छैन। यता पनि छ, भएन मासतिर गोठतिर पनि बस्न सकिन्छ, चित्रा लगाएको माथि
यस्ता पाठाहरू पनि खान पाइन्छ,
यस्तो पाठाहरू नि खान पाइन्छ अरे, भाले पनि पाइन्छ।
भाले पनि पाइन्छ।
हेर्नु पाठा त कति रहेछ नि त। ल बाई बाई है त।
Bye bye.
ल सबैले सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने अनि चाहिँ सब्सक्राइब गर्नु होला, टिकटकमा नि फलो गर्नु होला, नेपाली राइडर नै छ। फेसबुकमा बोल्न चाहनुहुन्छ भने RK SAMARPAN समर्पण है त। Thank you. हुन्छ, फोटो त्यही छ, सारिहाल न सबैले। ल ल भाइ है त, गएको भाइ। ल दाजुहरू सरहरू गएको ल, म फेरि अलि लामो यात्रामा हो कि,
आज इटै पुग्ने।
मेरो लगभग लगभग रातिसम्म पुग्न सक्छु। ल बसा इटेरी नै हो। चे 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 अगाडि खरायो कुदिरहेछ। उडी पप्पा इटेरीको जाम यस्तो छ है। पहाड त पहाड हो नि, रमाइलो खुल्ला होइन, यस्तो छ तराई। गर्मी त्यहाँ माथि यस्तो दिमाग ह्याङ हुन्छ यार।